ठाउँमा आएका छौँ, ढोरपाटन नगरपालिका 7 बोबाङ बागलुङ।
बागलुङ।
यहाँ यसरी हामी आइसकेका छौँ। यहाँ बजे बर्तुङबाट निस्केका छौँ। अब हामी ढोरपाटन कतिखेर 9 बजे हामी बुर्तिबाङबाट हाम्रो यात्रा सुरु भएको छ। अब हामी कति बजे ढोरपाटन पुग्छौँ हेरौँ। यहाँ मकै राख्ने तरिका एकदम नयाँ रहेछ। यसरी घरमा नङ्ग्याएर यसरी बाहिर बाहिर प्रत्येकको घरमा यसरी मकै यसरी राख्ने चलन रहेछ यहाँ। राम्रो पनि देखिने, मकै पनि राम्रो हुने। बजारको यो दृश्य देख्न सक्नुहुन्छ। आज तिहारको दिन छ, भाइटिका यसरी रङ्गाइएको छ। प्रत्येक घरमा यसरी मकै यसरी राखिएको हुँदो रहेछ। घरलाई राम्रो पनि हुने र मकै पनि राम्रो हुने भएरै होला।
है ढोरपाटनकै को हिसाब सकेर
कति किलोमिटर हो यो त्यहाँबाट बुर्तिबाङबाट? ए बस्ती
बोबाङ बजार, बोबाङको बस्ती, मनमोहक बस्ती रहेछ यहाँ। बहुत सुन्दर घरहरू, एकदम राम्रो वातावरण, मौसम एकदम खुलेको छ।
कार्यक्रम हुँदैछ खानेपिनेको। आज तिहार हो नि होइन?
आज तिहारको दिन छ, प्रत्येक घरमा चहल पहल छ।
कहाँनिर हुनुहुन्छ त?
कस्तो राम्रो छ यहाँको बसबास बस्तीहरू। मकै नै एकदम मन पर्यो, मकै राख्ने तरिका।
राम्रोसित तिहार मनाउने है। आफू त यत्रो गाडीमा खै हिँडेको हिँडेछ,
अन्त यस्ता डाँडाहरू धेरै पार गर्दै यहाँ आएका छौँ। अब यहाँबाट पनि धेरै नै टाढा पुग्नुपर्नेछ।
खै मार्फा नि झोलामा हाल्यो कि कहाँ हाल्यो?
नगरपालिका वार्ड नम्बर 9 ढोकट भन्ने ठाउँमा आयौँ हामी। यसरी बागलुङको ढोकट भन्ने ठाउँमा यसरी हाम्रो यात्रा चलिरहेको छ। यो नदीलाई हामी बागलुङ बुर्तिबाङबाटै किनारै किनार आइरहेका छौँ हामी।
हजुर, ढोरपाटनबाट आएको परिवार हो।
यो ठाउँलाई मोमला भनिँदो रहेछ। मोमला भन्ने गाउँ, यहाँको बाटो मोमला गाउँ। ढोरपाटन नगरपालिका 5 9 नम्बर वडा दुना पदेरा बागलुङ।
भोट पनि लाग्दैन यार।
यसरी पुलहरू ठाउँ ठाउँमा बडियार खोलाको लागि ठाउँ ठाउँमा पुलहरू बनाइएको रहेछ।
दोकान चाहिँ झर्ने हो।
मात्र होइन भोइस। आऊ भित्र मुन्नु आऊ, यहाँबाट हेर्ने आऊ आऊ छिटो।
बाट हामीले बडियार खोलालाई छोडेर हामी यता अर्को बाटो लागेका छौँ।
कति टिका
बुर्तिबाङबाट 30 किलोमिटरको दूरीमा रहेको ढोरपाटन यो कच्ची बाटोको कारण एकदम धेरै टाइम लाग्दो रहेछ।
11 त बजेर नि 4 मिनट हो त। टिका लगाइसक्यौ?
यहाँको यो गाडी आउँदाखेरि बाटोहरू एकदम अप्ठ्यारो छ। बिचबिचमा धेरै गाह्रो ठाउँहरूमा पनि भाइहरूले यहाँ चाहिँ चलाइरहनु भएको छ।
जाँदैछु अहिले फर्केँ म पनि। चरेर बारी आइसक्यो।
घोडाहरू
घोडा छैन अहिले, त्यही मान्छे चढ्ने घोडा छन्।
चढ्ने।
भारी बोक्ने दिन जमाना छ पुरै पिकअप।
लगभग हामी 20 किलोमिटर आइसकेका छौँ बुर्तिबाङबाट। त्यो तलको त्यो बाटो गोरेटो बडियारको किनारै किनार आएर हामी त्यहाँबाट बडियार खोलालाई छोडेर हामी यसरी फेरि यताको उकालो बाटोतिर लागिरहेछौँ।
उता हेर्ने नि त, उता हेर्नु पर्यो, उतापट्टि देख्दैन नि त।
ओ उता रहेछ गाउँ। हामी लगभग समुद्री सतहबाट 3500 मिटरको हाइटमा पुग्छौँ होला सायद।
हजुर, गाउँको नाम के हो?
के अरे यो गाउँको नाम? खल्लेवा?
हजुर,
ए लेवा भन्ने गाउँमा
काम सुनि भयो।
मिटरको छौँ हामी फल्लेघर भन्ने गाउँ,
ए रुद्रताल
फल्लेघर। हामी लक्की नै छौँ कि सायद हिउँ पनि पर्छ कि पानी पर्न लाग्यो।
झर्नासम्म। होइन, घाम लाग्यो, पानी पऱ्यो। उता नि घाम पनि लाग्यो।
हामीलाई स्वागत गरेको छ घाम पानीले। हामी यहाँ फल्लेघर भन्ने गाउँमा आएका छौँ।
माथि त्यो झारीको
समुद्री सतहबाट 2500 मिटर हाइटमा आइपुगेका छौँ।
झर्ना।
आउँदैछौँ त्यति माथि हरियाली, जङ्गल, घरहरू र निलो आकाश, सेतो बादल निहाल्दै हामी अगाडि बढिरहेका छौँ। कहीँ घाम पनि देखिरहेको छ भने अलिअलि पानीले पनि हामीलाई स्वागत गरिरहेको छ। अब हामी लगभग हाम्रो डेस्टिनेसन ढोरपाटनसम्म लगभग अब नजिक नजिक आइपुगेका छौँ। हामी हिजो बिहान पोखरादेखि आफ्नो इभी गाडी लिएर बुर्तिबाङ आएर बासा बसेका थियौँ। त्यहाँसम्मको बाटो इभी गाडीको लागि पनि एकदम सहज थियो र त्यहाँबाट हाम्रो त्यो गाडीलाई यता ल्याउन नसकिने हुँदा हामी त्यहाँबाट अर्को जिप लिएर बुर्तिबाङदेखि ढोरपाटनको लागि हिँडेका थियौँ। हामी लगभग बिहान 9 बजे हामी बुर्तिबाङबाट निस्केको थियौँ र अब हामी लगभग 12 बजेसम्ममा हामी हाम्रो डेस्टिनेसनमा पुग्नेछौँ। र आज यहाँ पानीको थोपा पनि परिरहेको छ। हामीले यहाँ हाम्रो भाइलाई पानी पर्न लाग्यो के हुन्छ भनेर सोधेको, भाइको जवाबमा म पनि पहिलोपटक परेँ, के हुन्छ म पनि हेर्दैछु भन्नुभयो। एकदम हाँसो लाग्यो त्यो कुरामा। र हजुरहरू पनि आउँदै हुनुहुन्छ भने बुर्तिबाङबाट अरू गाडीको सुविधा लिएर यहाँ आउन सक्नुहुन्छ। आफ्नो गाडी त्यहीँ बुर्तिबाङ होटलमै छोडेर हामी यहाँ यसरी आउन सक्छौँ। अफ रोड छ, त्यसैले आफ्नो गाडीमा भए सकेसम्म ढोरपाटन आउनको लागि मैले यहाँहरूलाई सुझाव दिन सक्दिनँ। त्यहाँबाट अरू सुविधाजनक गाडीहरू पाइन्छन् र उहाँहरूलाई एकदम बानी पनि परिरहेको हुन्छ। उहाँहरूले यो बाटोमा आनन्दको साथ हामीलाई यात्रा गराइरहनु भएको छ। भाइले हामीले यो भाइसँग उहीँबाट पोखरादेखि नै कन्ट्याक्ट गरेर हामी त्यहाँ आएका थियौँ। अब हेर्दै जाउँ, अझै हामी अलिकति माथि त पुग्नु नै छ, तर यहाँको यो हरियाली जति माथि गयो त्यति हरियाली, गुराँसको रुखहरू, सल्लोहरू र विभिन्न प्रकारका रुखहरू हामीले नाम धेरै थाहा भएन र देख्दै हामी यो ठुल्ठुला ढुङ्गाहरू, यो बाटो यसरी भाइले हामीलाई एकदम राम्रोसँग ल्याइरहनु भएको छ। यो गाडीमा हामी छौँ। भाइले यसरी हामीलाई एकदम सजिलोसँग ल्याउनु भएको छ र पछाडि अरू यात्रुहरू हुनुहुन्छ। सबैजना एकदम
हेर्न।
आनन्दले आउनुभएको छ सबैजना, होइन? आनन्द भयो होइन? भाइले राम्रोसँग ल्याउनु भयो नि सबैजनालाई?
राम्रोसँग लागि
भाइले राम्रोसँग ल्याउनु भएको छ।
अब ढोरपाटन नजिक नजिक आइपुग्यो अब हामीहरू चाहिँ। ढोरपाटन कतिजना कति गर्न आउनु भएको?
हामीले 76 वर्षको आमालाई पनि लिएर आएका छौँ। यहाँ एउटा ताल रहेछ, रुद्रताल भन्ने, रुद्रताल जाने बाटो भनेर भनेको छ। हामी 2744 मिटरको उचाइमा आइपुगेका छौँ र यहाँ पनि ढोरपाटन शिकार आरक्षण भनेर सुरु भएको भनेर यहाँ बोर्ड लेखिएको छ। धेरै नै उचाइमा आयौँ हामी। निलो आकाश, सेतो बादल, हरियाली, डाँडा पखेरा, यति सुन्दर मनमोहक दृश्यको दृश्यावलोकन गर्दै धेरै नै माथि धेरै हाइटमा हामी आइपुगेका छौँ। अब यहाँबाट बाटो अलिकति केही सुधार देखिरहेका छौँ हामीले।